आज पनि दुर्गा प्रसाईले दल दर्ता गरे,
एकैचोटि एक सर्टमा सबैलाई डाँडा कटाइदिनु पर्थ्यो
सन्तोष परियार लगायत सुमनाले छोड्न थालिसकेपछि अब तोसीमाको पनि त्यस्तै कुरा आएको भनिरहेको छन्। रास्वपामा चाहिँ यो किन यस्तो भइरहेछ डाक्टर साहब? बिचमा बाबुराम भट्टराई घुसे भन्ने कुरा पनि छ।
कि रास्वपामा अवसरवादी भन्दा अर्को मान्छे पुगेकै छैन, त्यही नै सत्य हो। तिनीहरू मान्छे राजनीतिक होइनन्, अवसरवादी मान्छेहरू हुन्। अलिकति यति त लाज लाग्छ, जुन पार्टीले फुटपाथमा हिँड्दै गरेको एउटा निरीह मान्छेलाई रातोरात ल्याएर चाहिँ सांसद मात्रै बनाएन मन्त्री नै बनाइदियो, त्यो मान्छेले त्यो मन्त्री भोग गरेको भोलिपल्ट अनेकौँ बहाना गरेर आफ्नो पार्टीलाई लात हान्छ भने ती मानिस कस्ता होलान् भन्नु त। ल, अब रास्वपा दुःखमा छ, अब रास्वपालाई बढी लखेट्ने होइन, हामी जम्मै मिलेर रास्वपालाई अपलिफ्ट गर्नुपर्छ भनेको छु मैले।
कसरी गर्ने? तर दुर्गा फेरि आन्दोलन गर्ने भन्दैछन् 7 गतेबाट, उनको आह्वान पनि जटिल देखिन्छ।
तिनीहरूले यस्तो भ्रष्ट व्यवस्था क्या यहाँ, अनि यो व्यवस्थालाई नठोकिकन हुन्छ? यिनीहरूलाई अलिकति अर्जाप्नु परेन? जेनजीले एक धक्का दिएको त त्यसलाई पनि अरू कसैले फेरि अपहरण गर्नु भएको त यो हो नि त। अन्तरिम सरकारमै दुर्गा प्रसाईलाई सामेल गर्नु सबभन्दा राम्रो हुन्छ। त्यो भएन भने उनको असन्तुष्टि त जारी रहन्छ, त्यसले चिजलाई जहाँ पुर्याउँछ त्यो राजनीति हो, हामीले सामना गर्नुपर्छ। दुर्गा प्रसाई एउटा स्टेक होल्डर हुन्, अन्तरिम सरकारमा उनलाई सामेल गरेर मन्त्रीमण्डल विस्तार गर्नु सबभन्दा राम्रो।
रवि अथवा दुर्गा अथवा चाहिँ अरू व्यक्ति हर्क साम्पाङ एक भएर जान सकेन नि त। हजुरले पहिला भने जस्तै किन सकेन अझै पनि? अभिभावक रूपमा डाक्टर साहबलाई पनि बोलायो भने जान सकिन्छ, त्यहाँ सल्लाह दिन, अब जोगाउनु पऱ्यो भने।
रास्वपालाई चाहिँ लखेट्ने कुरा हुन त उनीहरूकै दुर्बुद्धिले गर्दा हो, त्यो चाहिँ म यस रूपमा नै भन्न चाहन्छु। जे जस्तै भए पनि उनीहरूलाई निरन्तर लखेटियो र अवसरवादीहरूले हत्याउँदै स्वार्थ सुविधा हत्याउँदै डाँडो काट्दै गरिसकेपछि टिठलाग्दो अवस्था भयो भने त। अब यस्ता चाहिँ कुदृष्टिहरूबाट रास्वपालाई अलिकति भए पनि मलम यस्ता बाणीबाट हुन पुग्छ भन्ने हिसाबले मैले भनेको, अब जम्मैले रास्वपालाई विचार गरिदिनु पर्यो। गल्ती गरेपछि त दण्डित भइहालिन्छ नि, भइँदैन? मैले नि गल्ती गरेर दण्डित हुन्न, तर जुन अल्झाउने र बल्झाउने भन्नु पऱ्यो, यहाँको न्याय प्रणालीको जुन एउटा अपसंस्कृति छ नि, त्यो एकदमै खराब हो।
सिङ्गापुरमा के खिचडी पकाएर आयो देउबा भन्ने किसिमको कुरा पनि गर्न थालेको छ।
शेरबहादुर देउवा उपचारको लागि गएका होइनन्, ग्यारेन्टी छ, त्यो ग्यारेन्टी छ।
यो चाहिँ ग्यारेन्टी छ।
केही भएकै छैन उनलाई के को लागि उपचार गर्न जानु? अब सुशीला कार्कीले भन्नु पर्यो, तपाईँहरूले नै यो गर्नुभएको हो कि तपाईँहरूले चाहिँ 81 यो सरकारमा जाने मौका मात्रै पाउनुभएको के हो प्रधानमन्त्रीज्यू? यो मात्रै प्रश्न हामीले गरिदिनु पर्यो। त्यो भने
उनीहरूकै हातभन्दा बाहिर गयो सरकार।
होइन, यो त उनीहरूको हुँदै होइन, आफै प्रधानमन्त्रीले भनेका छन् जेनजीका माग मेरो सरकार होइन, गृहमन्त्रीले भनेका छन् जेनजीलाई सरकारमा जानु पर्यो भने वैधानिक बाटोबाट आउनु पर्यो, सक्यो नि त। अब भनेपछि उनीहरू को हुन् त, के हैसियतले उनीहरू सरकारमा गए त? राजनीति यस्तो रूपमा चाहिँ अभ्यासमा लगियो, पराकाष्ठा चाहिँ अहिलेको जेनजी विद्रोह हो। बल्ल शेरबहादुर फर्केर आएका छन्, उनले चाहिँ कस्तो नीति दिने हुन्। सुशीला कार्कीलाई संविधान अनुसार भएन के के भन्छन् मान्छेले, संविधान अनुसार सुशीला कार्की प्रधानमन्त्री भएकै होइन, विद्रोहले उनलाई प्रधानमन्त्री त्यति पनि थाहा पाउनु नपाउने। सुशीला कार्कीलाई अहिले उद्धरणमा नल्याउँ, किनभने उहाँले भनेका सबै कुराहरू अब छोड्न थाल्नुभयो। यो नरसंहार गर्नेहरूलाई पनि राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई त कटघरामा उभ्याउनुपर्छ भनेर छ। अब कटघरामा उभ्याएको पनि देखिएन, भ्रष्टहरूलाई 5 दिनमा कारवाही गरिन्छ पनि भन्नुभएको छ, त्यतातिर पनि उहाँ लाग्नुभएको देखिएन। उल्टो उहाँको सरकारमाथि अनेक आरोपहरू आउन थाले। अब यस्तो अल्प बुद्धिको नेतृत्व भएको देशमा धुर्मुसले कहाँ न्याय पाउँछन् बाबु? तपाईँ अपेक्षा नगर्नु, त्यो त सम्भव छैन। यस्तो सस्तो होइन राजनीति, यति सस्तो होइन। राजनीतिमा जे गरे पनि हुन्छ भन्ने एउटा कुरा भयो। राजनीति सस्तो पेसा पनि भयो र चाँडै कमाउन सकिने, चाँडै मन्त्री प्रधानमन्त्री हुन सकिने त्यो राजनीति होइन नि त। सबभन्दा बिग्रेको यहाँ हो। यसलाई हामीले then and there रोक्नुपर्छ र यसलाई प्रणालीमा ल्याउनुपर्छ, होइन भने हाम्रो समाज अब भत्किन्छ।
डाक्टर साहब स्वागत छ टिभीमा।
ल धन्यवाद।
अब डाक्टर साहब, दल दर्ता गर्ने क्रम एकदम जारी नै छ। आज पनि दुर्गा प्रसाईले दल दर्ता गरेको खबर आइरहेछ। यो सँगसँगै ऋषि धमला लगायतका विभिन्न चर्चा रहेका व्यक्तिहरूले दल दर्ता गरेका छन्। उनीहरू संरक्षण बसेर कसैले श्रीमतीलाई अगाडि बढाएका छन्, कसैले नजिकका व्यक्ति भनिएका छन्। कुलमान लगायत बालेनको कुरा पनि चर्चा छँदैछ, तर दल दर्ता चाहिँ बढेकै छ। यो जेनजीको आन्दोलनपछि बनेको अन्तरिम सरकार पनि छ, चुनाव गर्ने भनेकै छ र डेमोक्रेसीमा दल दर्ताको कुरा हजुरलाई थाहा छैन भनिरहनु भएकै छ। यसले कस्तो प्रतिक्रिया देखाउला पछिल्लो समयमा चाहिँ, पछि चाहिँ? यहाँबाट सुरु गरौँ न यो दल दर्ताको उसले।
अब दल दर्ता त अब फर्मालिटी हो होइन, दल दर्ता नगरिकन दल सम्बद्ध कारबाही गतिविधि गर्न सहज हुँदैन कि त्यो एउटा अभियानको रूपमा हुनु पर्यो, स्वतन्त्र रूपमा चुनावमा जान्छु भन्ने खालको, अथवा अभियानले अमुक अमुक व्यक्तिहरूलाई चाहिँ प्रवर्धन गर्ने, बाहिरबाट सहयोग गर्ने भन्ने नीति हुनु पर्यो, होइन? र अब आफै सक्रिय रूपमा आबद्ध रहने हो राजनीतिक गतिविधिमा भनेदेखि त दल स्थापना दर्ता त त्यसको प्रथम पाइलो नै भयो।
अब अर्को कुरा त देश चेन्ज गर्नु छ, परिवर्तनका लागि जेनजीको आन्दोलन भनिएको छ, त्यसैको लागि नयाँ कोही व्यक्ति आएर दल दर्ता गरेर केही गर्लान् भन्ने आशा चाहिँ हो कि मेन कुरा चाहिँ अब।
आशा पनि गर्न पाइयो नि त, तर सबै आशाहरू सफलीभूत हुँदैन नि त।
तर अब त हुनै पर्नेछ होइन?
भए राम्रो हो होइन, तर अब सोचे जस्तो त जिन्दगी हुँदैन। त्यसको लागि त मेहनत गर्नुपर्छ, त्यसको लागि मिसन भिजन चाहियो, सैद्धान्तिक प्रतिबद्धता चाहियो। जस्तो अहिलेका नेताहरूले पनि लामो कष्टसाध्य एउटा राजनीतिक जीवनपछि आजको ठाउँमा आएका छन्। हामीले रिस गरेर मात्रै त हुँदैन, तर हामी सबैलाई थाहा छ ओली पनि 14 वर्ष जेल बसेका छन्, प्रचण्डले पनि टाउकाको मूल्य थेगेर हिँडेका हुन्, बाबुरामले त्यत्रो पढाइ सकेर त्यो पढाइलाई ड्रप गरेर राजनीतिको बाटो गरेपछि त्यही कति एक वर्ष मन्त्री भए होला, 11 महिना प्रधानमन्त्री भए होला, जम्मा यति कुरा हो। त्यस कारणले अब कसै कसैलाई चिट्ठा पर्छ होइन। अब अहिले सुशीला कार्कीलाई नै चिट्ठा पर्यो, अरू को हिँड्दै गरेका मान्छे मन्त्री भए, कुलमानकै तालुमा आलु फल्यो, वैज्ञानिक मन्त्री भए, त्यो अपवाद हो।
मन भए
तर राजनीति व्यवस्थापन गर्ने भन्ने कुरा त मिसन भिजनसँग सम्बद्ध कुरा हुन्छ। के मिसन हो, त्यो मिसन प्राप्तिको लागि के भिजन हो, त्यहाँबाट राजनीति सम्भव हुने नहुने भन्ने कुरा चाहिँ निरूपित हुन्छ। अब यहाँ चाहिँ के भयो भने अब राजाकै पालामा पनि त मनोनित भनेपछि त्यो मनोनित भइगयो, त मन्त्री भनेपछि त्यो मन्त्री भइगयो। त्यसपछि चाहिँ बहुदल पुनर्स्थापना भयो 47 सालमा। कोइरालाहरूले अर्को अध्याय सूत्रपात गरे। कोइरालाका वरिपरिका नातेदारहरू, अब त्यही सुजाता कोइराला भनौँ न, अब सुजाता कोइराला त कुनै राजनीतिक त्याग योगदान त केही पनि होइन, त्यही पनि विदेशीसँग विवाह गरिसकेकी भाँसिसकेकी महिला हुन् होइन, छोराछोरी उतै होलान् यावत कुरा। अब त्यही सिको शेरबहादुर स्वास्नीले गरिन्।
कुटाइ नै खानु पऱ्यो अन्तिममा।
हेर्नुहोस् है, अब कुटाइ त त्यसको परिणाम त कुटाइ नै हो, किनभने कुटैभन्दा अर्को विकल्पै छैन नि। किनभने अघि मैले भनिहालेँ नि, राजनीतिक रूपमा आएको मान्छेलाई अब शेरबहादुरले त्योभन्दा नराम्रो कुटै खाने हुन् नि, राजनीतिक व्यक्ति भएको हुनाले भइगयो भनेर छोड्यो भने त्यो देखिन्छ नि त। किनभने उनको त्याग योगदान पनि सँगसँगै छ, कुशासन इत्यादि गरेको आक्रोश सर्वसाधारणमा थियो र त्यसको कोपमा उनी परे, त्यो कुरा हो। त्यसपछि अरूले पनि प्रचण्डले छोरी बुहारी त्यो गरे। मधेसवादी दलहरू त यति विकृत कि एउटा मधेसी दलले त समानुपातिक सांसद दहेजमा दिएकोसम्म रेकर्ड छ। त्यो के को नाममा गरे त भने मधेस स्वायत्तताको नाममा, मधेस स्वशासनको नाममा, मधेसी अधिकारको नाममा उनीहरूले त्यो गरे। त्यसपछि त्यो मुद्दा पनि बदनाम भयो, सङ्घीयता बदनाम भयो, माओवादीको जनयुद्ध बदनाम भयो, कम्युनिस्ट पार्टीहरू बदनाम भए। त्यसो भएको हुनाले राजनीति यस्तो रूपमा चाहिँ अभ्यासमा लगियो, पराकाष्ठा चाहिँ अहिलेको जेनजी विद्रोह हो। तर त्यो जेनजी विद्रोह पनि कस्तो भइदियो त भन्दा अन्य दलहरूको जस्तै त्यो पनि हचुवा भइदियो।
हजुरै मानियो अहिले।
हेर्नु नि त ल, अब के हो त जेनजीको मिसन के हो, भिजन के हो त? उनीहरूको मिसन एउटै मात्रै के देखियो भने केपी ओलीको सरकार ढल्नुपर्छ, त्यसलाई केले प्रतिस्थापन गर्नुपर्छ त? No mission, no vision. एउटा मिसन चाहिँ रहेछ यति गर्ने, तर एउटा सरकार त चाहिन्छ, कुनै पनि बेलामा एउटा सरकार त चाहियो भने त्यहाँ कुन सरकार त भन्दा नो भिजन।
एकदम।
अब अहिलेको व्यक्तिवादी सरकार चाहिँ बन्न पुग्यो, जसलाई भरत दाहालले बारबारा सरकार भनेका छन्। अब यसको नाम अनाम के भन्नु, बारबारै भनिदिउँ न, बारबारा सरकार बन्यो। अब बारबारा सरकार बन्यो भनेपछि स्वभावैले ऊ बारबारा हो, उसँग त मिसन पनि छैन, भिजन पनि छैन। मिसन जेनजीको हो। अब जेनजीको मिसन भइसकेपछि भिजन पनि जेनजीकै हुनुपर्ने थियो, तर सरकारमा त बारबारा आइपुग्यो।
यस्तो बेलामा दल दर्ता अपरिहार्य कुरा हो। यदि यिनीहरू पनि दलसँग आबद्ध भइदिएको भए त्यो दलको सिद्धान्त अनुसार, त्यसको सङ्गठनात्मक पद्धति अनुसार उनीहरूले चाहिँ शासन प्रशासन गर्थे। अहिले तपाईँ देखिरहनु भएको छ 101 अन्तरिम सरकारका जति पनि मन्त्रीहरू छन् ती जम्मै विवादमा पर्न थालेका छन्। किनभने उनीहरूसँग चाहिँ जुन जेनजीको कुरा हामीले गऱ्यौँ त्यो जेनजीले वहन गरेको प्रतिबद्धता विद्यमान थिएन। किनभने उनीहरूले के प्रतिबद्धता बोकेका छन् भन्ने नै यिनीहरूलाई थाहा छैन। आफूसँग कुनै प्रतिबद्धता छैन, कुनै मिसन छैन, कुनै भिजन छैन। खालि मन्त्री हुने कुरा छ, प्रधानमन्त्री हुने कुरा छ। त्यसरी पनि कोही मान्छे मन्त्री प्रधानमन्त्री हुन्छ र भने, मन्त्री प्रधानमन्त्री भनेको त आफ्नो एउटा कार्यक्रम अनुसार त्यो कार्यक्रमलाई चाहिँ फर्मुलेट गर्ने उद्देश्यले सरकारमा गइन्छ। अब यो त सङ्क्रमणकालीन अवस्थाको सरकार बन्न पुगेको छ। त्यस्तो बेलामा उनीहरूले चाहिँ यता जेनजीप्रतिको जवाफदेहिता इग्नोर गर्न सकिँदैन, उता सबै दलीय पृष्ठभूमिका भएको हुनाले दलप्रतिको एउटा सहानुभूतिबाट टाढा पनि जान सकिँदैन, तानातान हुन्छ त्यहाँ। त्यो तानातानले उनीहरूको गन्तव्यलाई चाहिँ बाधा पुर्याउँछ। अहिलेलाई उनीहरूको गन्तव्य भनेको 21 फागुन हो।
एकदम
मेरो विचारमा त्यो पनि सहज हुँदैन, किनभने अब जेनजीले हाम्रा माग पुरा नभए चुनावै हुन दिन्न भनेको छ, एमाले चुनावैमा जान्न भन्छ, अब काङ्ग्रेस अस्पष्ट जस्तो छ, बल्ल शेरबहादुर फर्केर आएका छन्, उनले चाहिँ कस्तो नीति दिने हुन् त।
नभए चुनाव भनेकै।
यस्तो किन भयो त भन्दाखेरि अघि मैले भने जस्तो हेफेजत एउटा सरकार, हचुवामा एउटा सरकार आइलाग्यो, एउटा विद्रोह भइलाग्यो। त्यत्रो माओवादीले त्यत्रो योजनाका साथ त्यत्रो सशस्त्र जत्था निर्माण गरेर जनविद्रोह गर्दाखेरि त यो हाल भयो भने अब जेनजी भनेको नवयुवाहरू हुन्, उनीहरूको हिसाब यो पनि थिएन। उनीहरूको त खालि असन्तुष्टि अभिव्यक्त गर्ने, सामाजिक सञ्जाल खोल्नु पर्यो, सुशासन हुनु पर्यो इत्यादि सम्बन्धमा असन्तुष्टि व्यक्त गर्ने भन्ने मात्रै उनीहरूको हिसाब थियो। अब बिचमा कसैले अपहरण गरिदियो, विद्रोह हुनु पुग्यो
त्यस्तै सरकार पनि त्यही बिचमा यस्तो भइदिएको हो कि क्या यो अहिलेको सरकार, र उनीहरूले भनेको मागमा पनि अपमान भइरहेछ भनिरहेछन् जेनजीहरू, उनीहरूकै हातभन्दा बाहिर गयो यो सरकार।
त्यो भने होइन, यो त उनीहरूको हुँदै होइन। आफै प्रधानमन्त्रीले भनेका छन् जेनजीका माग मेरो सरकार होइन, गृहमन्त्रीले भनेका छन् जेनजीलाई सरकारमा जानु पर्यो भने वैधानिक बाटोबाट आउनु पर्यो, सक्यो नि त। अब भनेपछि उनीहरू को हुन् त? के हैसियतले उनीहरू सरकारमा गए त? कुनै हैसियत छैन उनीहरूको, एउटै हैसियत छ जेनजी विद्रोह, त्यसलाई उनीहरू मान्न तयार छैन।
सुदन गुरुङले भनेकै छ नि त, गृहमन्त्रीलाई प्रश्न गरिरहेछ नि त, हजुरलाई थाहा छ नि त यो विषयलाई चाहिँ कतिको जटिल मान्ने। अब ओली त्यो बेलाका प्रमुखमा बसेका व्यक्तिहरूलाई अनुसन्धान गर्ने कुरा किन जान सकेन, सुदन गुरुङको भनाइ पनि त्यही छ।
त्यो पनि उनीहरूले नै जिम्मेवारी लिनुपर्छ, किनभने ती सबै कुराहरू नेट सेटल गरेर मात्रै सरकार बनाउने कुरा सोच्नुपर्ने यो हो नि त प्रक्रिया त।
पर एकदम
अब कहाँ सरकार आइलाग्यो त? अनि यो चाहिँ रोडम्याप छ, यो गर्ने गरी तपाईँलाई सरकारमा हाम्रो तर्फबाट पठाउँदैछौँ, मन्जुर भनेपछि उनीहरूले मन्जुर भने त्यो रोडम्याप अनुसार उनीहरूले काम गर्नुपर्छ। त्यसमा एक नम्बर त्यति बेलाका नरसंहारकारीहरूको धरपकडको कुरा हुन्थ्यो, दुई नम्बर अब के के राख्थे उनीहरूले, मैले त 7वटा बुँदा दिएको छु, ती 7वटा बुँदा अन्तर्गत उनीहरूले चाहिँ अहिलेका प्राप्तिहरूलाई संस्थागत गर्न खोज्दाखेरि त्यसको वरिपरि यो राजनीति घुम्ने थियो मैले देख्दा। तर जेनजीसँग त्यो सब के थिएन कि के थियो अब त्यो म भन्न सक्दिनँ।
अहिले त नरसंहार पनि गर्नै पर्छ भन्ने किसिमको त प्रहरीले नै एक किसिमको अन्तर्वार्ता दिइरहेछ नि प्रमुखले, यो अघिल्ला प्रमुखले।
उनले चाहिँ हामी संवेदनशील क्षेत्रको सुरक्षार्थ खटिएका हौँ, कानुन बमोजिम नै हामीले त्यसको सुरक्षा गर्नुपर्ने हुन्छ, अपरिहार्य अवस्थामा हामीले त्यो बल प्रयोग गरेको हो, कुनै आदेशको कुरा होइन भनेको छ उनले। अब यो त एकदम विचारणीय कुरा भयो। अब हामीले थाहा पाउनु पर्यो कि संवेदनशील क्षेत्रलाई आगो लगाउनु, हुलहुज्जत गर्नु कस्तो कुरा हो, त्यो भयो भने त्यसको प्रतिरक्षा गर्नु पर्ने कि नपर्ने। र निवर्तमान महानिरीक्षकले चाहिँ के कुरा भन्यो भने उदाहरणको लागि भोलि हामी ब्यालेट बक्सको सुरक्षाको लागि हतियार लिएर खटिएका हुन्छौँ, उभिएका हुन्छौँ, त्यहाँ माथि चाहिँ लुटपाट इत्यादि भयो भने हामीले त्यसको सुरक्षा गर्ने कि नगर्ने त?
त्यो त सोच्ने कुरा आयो।
यस्तो गम्भीर कुरामा पनि हामीहरू विभाजित हुने हो भने मैले भनेकै छु नि त। अब अहिले प्रधानमन्त्री कहीँ जानुहुन्छ होइन, ढुङ्गामुढा इत्यादि भयो, सुरक्षा निकायले चाहिँ त्यसलाई बचाउ गर्ने कि नगर्ने त? अपरिहार्य अवस्था आयो भने गोली चलाउने कि नचलाउने? त्यसकारण हाम्रो कर्मको फल हो यो। जे गरे पनि हुन्छ भन्ने कर्म, जे पनि गर्न पाइन्छ, सिंहदरबार आगो पनि लाउन पाइन्छ, प्रतिनिधि सभा चलाउनु पनि पाइन्छ।
तर यहाँ नियत विद्यार्थीको देहावसान भयो भन्ने कुरा एउटा प्रश्न छ नि है।
बुझेँ त, नियत्था विद्यार्थीलाई प्रतिनिधि सभा हान्न लाउनु चाहिँ कस्तो त? फेरि विवेकै गुमाइहाल्नु पर्ने स्थिति त होइन होला भन्न ठान्छु म। कति साथीलाई मन पर्दैन होला यो कुरा। नियत्था उनीहरू विद्यार्थी हुन् भने उनीहरूलाई कालको मुखमा झोस्नु चाहिँ कस्तो हुन्छ त फेरि? त्यो पनि त विचारणीय कुरा भयो। त्यसकारण कुरो के हो भने जो नियत्था विद्यार्थी भनिरहेछौँ हामीहरू, ती नियत्था विद्यार्थीहरूको प्रतिनिधि सभामाथि आक्रमण गर्ने कार्ययोजना नै थिएन। सिंहदरबार जलाउने जेन्जीहरू नै होइनन्। कसैले यसलाई चाहिँ अपहरण गर्यो जसले अहिलेको सरकार बनायो। अब सुशीला कार्कीले भन्नु पर्यो, तपाईँहरूले नै यो गर्नुभएको हो कि तपाईँहरूले चाहिँ 81 यो सरकारमा जाने मौका मात्रै पाउनुभएको के हो प्रधानमन्त्रीज्यू? यो मात्रै प्रश्न हामीले गरिदिनु पर्यो। अरू चाहिँ यो घुसपैठबाट भएको एउटा दुष्परिणाम हो।
अब गृहमन्त्री भन्दैछन् सकेसम्म नयाँ जनप्रतिनिधिलाई जिम्मा लाउन हामी चाहन्छौँ, चुनाव जसरी पनि गराउनुहुन्छ भन्छन्। कति विश्वास गर्ने लाग्छ यो अवस्थाले गर्दा?
अब विश्वास गर्नुको विकल्प हामीसँग भएन। अब अहिले साथीहरू सरकारको राजीनामाको कुरा, अर्को सरकारको आगमनको कुरा गर्छन्। अब त्यसले त अन्यलतालाई बढाउँछ म भन्न ठान्छु। यो सरकार भएन भने आउने सरकार पनि फेरि हुँदैन। यो सरकारको विरोध गर्नुहुन्छ भने आउने सरकारको फेरि विरोध गर्नुहुन्छ कि हुँदैन? यो त अन्त्यहीन विवाद भयो। मैले देख्दाखेरि यो अन्त्यहीन हरकत हामीले छोड्नुपर्छ।
कल्याण श्रेष्ठको चर्चा किन भएको डाक्टर साहब अहिले?
अब त्यो म भन्नु सक्छु
ऊ नआई हुँदैन भन्ने किसिमको एउटा कुरा पनि आइरहेछ बाहिर।
भएन भने नि त फेरि कसले ग्यारेन्टी गर्न सक्छ कि ऊ आएपछि हुन्छ भनेर? कसले ग्यारेन्टी गर्न सक्छ? त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ। हामीले यसमा दाहिने देवी सोच्नु हुँदैन, यो देशको भलो चाहने हो भने, किनभने अन्यथा सङ्क्रमण सुरु हुन्छ। लो बनाउने अर्कालाई के आधारमा बनाउने त? ल के आधारमा बनाउने? छ कुनै उपाय? बेकारको कुरा हो यो, अस्थिरता, यो देश सिद्ध्याउने कुरा हो। यो देश सिद्ध्याउने हो त अब बढ्ता भयो यो देश। यसका आधारहरू त लगभग हामीले सिद्ध्यायौँ, कल कारखाना सिद्ध्यायौँ, उद्योग धन्दा रहेनन्, भाटभटेनी सिद्ध्यायौँ, सिंहदरबार सिद्ध्यायौँ, प्रतिनिधि सभा सिद्ध्यायौँ, सर्वोच्च अदालत सिद्ध्यायौँ, देशै सिद्ध्यायौँ नि होइन। अब के बाँकी छ त यहाँ? अब जे जति बाँकी छ त त्यही एउटा सरकार बाँकी छ, त्यो पनि सिद्ध्याउने। म चाहिँ त्यस्तो ध्वंसात्मक अभिव्यक्ति दिन असमर्थ छु। सरकार यही ठिक छ हामीलाई, तर यसले काम गर्नुपर्छ।
तोकिएको समयमा चुनाव चाहिँ शङ्का चाहिँ मानिन्छ डाक्टर साहब, अथवा अझै म्यानेज गरेर काम गर्न सकिन्छ?
अनि शङ्का किन गर्ने? होइन, गर्न निर्वाचन आयोगले गर्न सक्छु भनिरहेको छ, गर्ने त त्यही हो नि। सरकारले त फेसिलिटेसन गरिदिने हो नि त। कि निर्वाचन आयोगले हात उठाएको हुनु पऱ्यो, उसले त हात उठाएको छैन। त्यस कारण निर्वाचन आयोगले गर्ने कुरा हो, सरकारले त साधारण स्रोत मात्रै दिने कुरा हो। यसमा किन कन्जुस्याइ गर्ने? हामीले चाहिँ दो मन गर्नै हुँदैन। एक मनले अर्जुन दृष्टिबाट हुनुपऱ्यो, हामीले निर्वाचन सम्पन्न गराउनु पर्छ। त्यसो नगर्ने हो भनेदेखि थप क्षति चाहिँ राष्ट्रले बेहोर्नु पर्ने हुन्छ। त्यो देश र जनताको पक्षमा हुँदैन, जाँदैन। त्यस्तो काम मैले देख्दा हामीले गर्नु अनुचित हुन्छ। अब जे पनि भन्ने जे पनि गर्ने हो भने त अब भनौँ केही छैन
अब यसको लागि चाहिँ महत्त्वपूर्ण कुरा अघि पनि थोरै कुरा गरियो, एमाले र काङ्ग्रेसको भूमिका अथवा अरू दलको पुराना दलहरूको भूमिकालाई पनि महत्त्वपूर्ण ठानिएला। उनीहरूले पनि सोचेका होलान् अथवा भित्रभित्रै केही यहाँ भन्दैछन् सिङ्गापुरमा के खिचडी पकाएर आयो देउबा भन्ने किसिमको कुरा पनि गर्न थालेका छन्, कति भन्ने नभन्ने हुँदा उपचारका लागि गएको भन्ने थिए। यो चाहिँ शङ्का के गर्न सकिन्छ डाक्टर साहब?
होइन। अब शङ्का त गर्न पाइयो, तर शङ्का गर्नलाई त्यसलाई आधिकारिक रूपमा भन्नलाई त आधार पनि चाहियो होला नि त। अब नेपाली नेताहरू उपचारको लागि सदैव विदेशै जाने गरेको परम्परा जमाना थाहा छ। शेरबहादुर देउवा उपचारको लागि गएका होइनन्, ग्यारेन्टी छ, त्यो ग्यारेन्टी छ।
यो चाहिँ ग्यारेन्टी छ।
केही भएकै छैन उनलाई के को लागि उपचार गर्न जानु, त्यो ग्यारेन्टी छ। तर अब यहाँ यत्रो कुटे खाए, अपमान भयो, स्वास्नीको समेत जगल्टा ताने, रिफ्रेसमेन्ट, ऊ पनि त मान्छे हो, नेता भने मान्छे होइन र, नेता ढुङ्गाले बनाए त हुँदैन नि त। यसो अब मलाई नै कहिलेकाहीँ अब हिउँद लाग्न आँट्यो, यसो इन्डियासम्म त जानुपर्छ कि भन्ने लागिरहन्छ, त्यो त लाग्छ नि मान्छेलाई। अब मै उपचार गरेर आएँ, रले उपचार गरेर आयो भनेर भने मेरो घर लिलाम भयो अहिले पनि, त्यसलाई उकास्न बाँकी छ मैले। त्यसो गैर जिम्मेवारी भनेर हुँदैन नि। दौरा सुरुवाल लाए पनि दरबारिया हो भनिदिन्छन्, टोपी लाउनै हुँदैन यहाँ, झन्डा जलाएपछि गौरव लाग्छ यिनीहरूलाई। त्यो त हामी गर्न सक्दैनौँ नि, त्यो गलत हो। कसैलाई चित्त नबुझे पनि गलतलाई हामी गलतै भनिरहन्छौँ।
तर काङ्ग्रेस एमाले चुनावको लागि फेस हुन अझै डराएकै अवस्था मानिन्छ, यसले नै अलिकति लिङ्गरिङ भएको देखिन्छ कि त्यस।
होइन, त्यो कुरै होइन नि। उनीहरूको त राज्य घुमेको छ त बाबु। भाइको यो स्टुडियोमा आगो लाग्यो, भाइको श्रीमतीलाई जगल्टामा समातेर सडकमा ल्यायो भने कस्तो लाग्छ? त्यो कुरा भएको छ दलहरूको हकमा। हिजो एउटा कार्यक्रममा म माधव नेपालसँग थिएँ, उहाँको एकदम राम्रो लाइब्रेरी थियो र नेकपा एमालेका अप्रकाशित दस्तावेजहरूको सङ्ग्रह त्यहाँ थियो। त्यसैको आधारमा मैले कम्युनिस्ट आन्दोलनको भाग 3 लेखेको थिएँ। त्यसको अवस्था के भयो प्रधानमन्त्रीज्यू भनेर मैले सोधेको थिएँ, सबै जल्यो भन्थे। त्यो काम राम्रो हो त? माधव नेपाललाई जुनसुकै सजाय दिए पनि कम हुन्छ त म पनि भन्छु, तर अर्का घर जलाउनु त विचारणीय कुरा हो नि त। पुस्तकालय जलाउनु, अब यस्तो कुरालाई त वाह गर्न सकिँदैन। त्यसपछि उनीहरूको मनोबल चाहिँ गिरेको छ, त्यो स्वाभाविकै हो, मनोबल गिरेको छ, गिर्छ। त्यो सन्दर्भमा उनीहरूले चाहिँ यो असन्तुष्टि व्यक्त गरेका छन्, स्वाभाविक हो, मैले लेख्दा सही पनि हो। तर उनीहरूले पनि अब आत्मआलोचना गर्दै स्वयंलाई निर्वाचनमा आबद्ध गराउनु पर्छ र ताजा जनादेश लिएर आउनु मैले देख्दा अहिलेलाई सबभन्दा भरपर्दो विकल्प हुन्छ। अब हुनलाई राष्ट्रिय हितबाट सोच्ने हो भनेदेखि प्रतिनिधि सभाको पुनर्स्थापना नै सबभन्दा राम्रो हुन्छ।
त्यो पनि भनिन्छ, केही दिन अथवा केही समय पनि गरौँ त्यस भन्ने छ नि त्यहाँ के।
अनि त्यो त हुँदैन, केही त्यस्तो त्यो त हुँदैन, त्यो हुँदैन, केही दिन केही छिन हुँदैन। खेलाडी कसले गर्ने त? त्यो के आधारमा गर्ने? त्यो आधारै बन्दैन। त्यो निर्वाचित प्रतिनिधि भए सरकारले सिफारिस गर्न सक्ने होला, अब निर्वाचित प्रतिनिधि पनि छैन। केही दिन केही छिन भनेको के हो फेरि? त्यो हुँदैन, त्यो अपरिपक्व कुरा हुन्छ। किनभने अब यो त अहिलेको सबैलाई थाहा छ, अहिलेको परिवेश जेनजीको रगतको बाई प्रोडक्ट हो। अब उनीहरूले नै बाटो बिराए त हामी के गरौँ? त्यही दिन उनीहरूले चाहिँ रोडम्याप बनाउनु पर्थ्यो। जस्तो मैले भने नि दिल्ली त्यति कतिचोटि मैले भनिसकेँ, दिल्ली सम्झौता भन्ने गरेँ नि त 7 सालमा, त्यहाँ चाहिँ 3 सूत्रीय सहमति भएको थियो, दुवै पक्ष मिलाएर चाहिँ अन्तरिम सरकार बनाउने, अन्तरिम संविधान दिने, आम निर्वाचन गर्ने, यस्तो कुरा, संविधान सभाको निर्वाचन गर्ने, यो सहमति भएको थियो त्यसमा। र त्यही आधारमा चाहिँ 7 सालको सरकार बन्यो, यावत कुराहरू भए। अब 46-47 सालमा पनि दलहरूले चाहिँ आन्दोलन गरे, राजा वीरेन्द्रले चाहिँ आन्दोलनकारीलाई वार्तामा बोलाए, एउटा सहमति भयो, पञ्चायती संविधानलाई स्थगनमा पठाइयो, राजाले अन्तरिम सरकार गठन गरे र त्यसले नै 47 सालको संविधान बनायो, आम निर्वाचन पनि भयो। 62-63 सालमा फेरि दिल्लीमा मङ्सिर 7 गते 62 सालमा 12 बुँदे गरे। त्यो 12 बुँदेले नै यिनीहरूलाई चाहिँ मार्गचित्र दियो। त्यो मार्गचित्रको आधारमा उनीहरू चाहिँ पहिलो हुँदै दोस्रो र 72 सालको संविधानसम्म पनि पुगे। यही हो नि त कुरा। अहिले नि त त्योभन्दा डरलाग्दो विद्रोह भएको छ, रोडम्याप केही पनि छैन। अब यो जे जति तोडफोड भयो त्यो पनि ब्लन्डर हो, तर उनीहरूबाटै भयो। अहिलेको सरकार बनाए त्यो पनि उनीहरूले नै बनाए, त्यो पनि ब्लन्डर हो। अब ब्लन्डरको परिणाम त ब्लन्डरै हुन्छ नि त, गल्तीको परिणाम के हुन्छ?
गल्ती नै हुन्छ।
गल्ती नै हुन्छ, त्यो देखिन्छ नि। तर त्यो गल्ती हामीले गरे होइन। अब चाहिँ ट्रेन छुट्यो, प्रधानमन्त्रीले भनिन् जेनजीका मागहरूको बारेमा मलाई आइडिया छैन, पहिलो वक्तव्यमै भनेको छ। त्यसपछि गृहमन्त्रीले अघि पनि मैले भने जेनजी चाहिँ सरकारमा सामेल हो भने वैधानिक बाटो नै आउनुपर्छ, सक्यो, तिमीहरू सरकारमा नै पाउँदैनौ भन्ने कुरा आयो। धरपकड कि धरपकड हुन्छ, धरपकड पनि हुँदैन, किनभने न्यायिक आयोग चाहिँ त्यहाँ गठित छ, त्यसले सिफारिस दिए बमोजिम मात्रै केही कुरा हुने हो भने पनि हुन्छ। अरू कुरा रोदन हो, रोएर चिउरा चाहिँ भिज्दैन।
अब मेन कुरा त चुनाव भएपछि पनि यही संविधान टेकेर जाने हो भने त पुराना दल र पुराना व्यक्तिलाई हटाउने भन्ने एक किसिमको जेनजीको कुरा अथवा नयाँ वैकल्पिक शक्ति आउनुपर्छ भन्ने कुरा पनि हामीले पटक पटक गरिरहेको कुरा हेर्ने हो भने त त्यो नआउन पनि सक्ने भयो, चुनाव फेस गरेपछि जे पनि हुन सक्ने भयो नि त।
चुनाव भनेकै त्यही हो नि त। चुनावमा त के हार हुन्छ कि जित हुन्छ। हारियो भनेदेखि जनमत भनेर स्वीकार्नु पर्यो, जित्यो भनेदेखि जनप्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्नु पर्यो। यति हो नि त कुरा। कि चुनावमा जान्न भन्नु पर्यो, कि सुदन गुरुङ जस्तो हाम्रा माग पुरा नभए चुनावमै जान्न भन्नु पर्यो। अर्को एउटा पश्चिमकोले पनि भनिरहेछ, कर्णालीमा बझाङमा ल चुनाव गरेर देखाउ त भनिरहेछ, कि चुनावै हुन नदिनु पर्यो। त्यसको मतलब के भयो त भन्दा देश थप सङ्कटमा जाने भयो, अस्तव्यस्तता र अराजकतामा जाने भयो। त्यो चाहिँ राम्रो हुँदैन भन्ने हाम्रो कुरा छ। नत्र हामीले त चुनावमा जानु पनि छैन, दल खोल्नु पनि छैन, मन्त्री प्रधानमन्त्री हुनु पनि छैन, तर यो देश त हामीलाई चाहिएको होला नि त सबैलाई। फेरि त्यो आवाज हाम्रो हो, जनताको वारिस हौँ हामी। त्यो जनताले अब सबैले त यो मञ्च त पाउँदैन, तिनीहरूको तर्फबाट मैले बोलिदिने गर्छु, मुलुकलाई सङ्क्रमणमा नफसाउँ। त्यो भयो भने यो देश हामी थामी खान सक्दैनौँ। अब अहिले तपाईँ देखिरहनुहुन्छ तराईमा आगो बलिरहेछ, झन्डा जलाइरहेछन् मान्छेहरूले, सभामुखले उपसभामुख निकाल्ने, उपसभामुखले सभामुखले भनेको नमान्ने, होटलमा लगेर चाहिँ शपथ ग्रहण गराउने, रातोरात प्रदेश प्रमुखको चाहिँ जागिर जाने। अब यो सब जेनजीले समयमा बुद्धि नपुर्याउनाले भयो। एकैचोटि एक सर्टमा सबैलाई डाँडा कटाइदिनु पर्थ्यो, त्यो भइए पाएन। त्यस कारणले अब यहाँबाट मौलिक गल्ती यहाँ भएको छ। एक सर्टमा सबै जान्थ्यो नि, किनभने सुशीला कार्कीलाई संविधान अनुसार भएन के के भन्छन् मान्छेले, संविधान अनुसार सुशीला कार्की प्रधानमन्त्री भएकै होइन, विद्रोहले उनलाई प्रधानमन्त्री त्यति पनि थाहा पाउनु नपाउने। तर समस्या के हो भने त्यसपछि प्रधानमन्त्रीले चाहिँ 72 सालको संविधानप्रति शपथ खान्छु भनिदिनु भयो। 72 सालको संविधान शपथ खाइसकेपछि त्यसले गरेको व्यवस्था त उल्लङ्घन गर्न पाइँदैन नि, तर उहाँले नै उल्लङ्घन गर्नुभयो, न्यायाधीशलाई फेरि मन्त्री बनाइदिनु भयो।
पाइएन।
त्यही संविधानमा के छ, न्यायाधीश सर्वोच्च अदालतको पूर्व न्यायाधीशले चाहिँ कुनै प्रशासनिक जिम्मेवारी पाउने छैन एक्सेप्ट राष्ट्रिय मानवाधिकार आयोग। संविधानप्रति शपथ पनि खाने, अनि त्यसलाई कुल्चेर चाहिँ संविधानले व्यवस्था गर्दा गर्दै सोही व्यक्तिलाई भन्नु पऱ्यो मन्त्री पनि बनाउँदै हिँड्ने अनि आफूले शपथ खुवाउने मिल्यो त। त्यसपछि यो अन्य मनस्कता ए यस्तै रहेछ भन्ने लाग्यो मान्छेलाई।
अरू मन्त्रालय त अझै शपथ खुवाउन सक्नुभएको छैन, उहाँ आत्तिनु पनि भएको थियो, अब अलिक प्रेसर पनि पऱ्यो होला।
होइन, अब त्यो उहाँको कुरा प्रेसर त हुन्छ, प्रेसर हुन्छ खप्नु, तपाईँहरूलाई कम प्रेसर हुन्छ र मिडियामा पनि त प्रेसर हुन्छ। यो हटा भन्छन् भन्छन् भन्दैन, यो किन लेखिस् भन्छन्, त्यसो मिडिया बन्द गरिदिने त। हामीलाई मलाई नै कत्रो प्रेसर हुन्छ, के बोलेको किन बोलेको, मुख छाड्छन्, के गर्नु त, बोल्न छोडिदिने, उसले जे सोचेको छ त्यही बोलिदिने। मैले मेरो दायित्व र मेरा जवाफदेहिताहरूलाई मध्यनजरमा राखेर देश र जनताको पक्षमा आफूलाई लागेका विचारहरू मैले चाहिँ सम्प्रेषण गर्नु पर्यो। यो मैले मेरो फाइदाको लागि, दाजुभाइसँग अंशकलह गर्नको लागि इत्यादिको लागि मैले गरेँ भने त्यो कुरा स्वीकार्य छैन। तर मैले जानेको देश र जनताको हितमा आफ्ना आइडियाहरू चाहिँ मैले सेयर गरेको यति हो नि त कुरा त। त्यस कारणले यसमा चाहिँ मैले आफ्नो विवेक गुमाउनु भएन, मैले यसको आधिकारिकतालाई हृदयङ्गम गर्नु पर्यो र बृहत्तर देशको हितमा लगातार मैले लागिरहनु पर्यो, यो कुरा छ। र जनताले के सोचेको छ त अहिले, जस्तो अहिले नै असुरक्षाको स्थिति छ, लुटपाटका कुराहरू छन्, जेनजीको नाममा ठाउँ ठाउँमा के हो कसो हो भन्न थालेको भनेर म सुन्दैछु। अब यो कुरा विस्तारित भयो भने भोलि के हुन्छ त? त्यस कारण मेरो भनाइ के हुन्छ, यो काम हामीले नगरौँ, बन्द गरौँ। सब पुलिसको मनोबल एकदमै गिरेको छ, सेनामाथि प्रश्न उठेको छ। देख्नु भएन हिजो निवर्तमान सरकारका प्रवक्ताको संवाद, त्यो सिंहदरबार चाहिँ बचाउ गर्न लागि हामीले त्यत्रो सुरक्षा निकाय राखेको छ, किन त्यसलाई सुरक्षा नगरेको भनिरहेछ। उनीहरूले हामीलाई चाहिँ सरकारबाट इत्यादि भन्ने कुरा छैन, सेनाले हामीलाई यहाँबाट उठायो र अर्को सरकार शपथ गरायो, राजीनामा गरेर चाहिँ हामीलाई बाध्य पार्यो भनिरहेछ। अब तपाईँहरू किन चाहिँ यिनीहरूले टाउको उठाएका भन्नुहुन्छ, अनि किन टाउको नउठाउने कुरा हो र? आफ्नो वीरता गुमिरहेछ, मेरो वीरता कहाँ गयो भने भन्न पाइँदैन। वीरतेवार हुने यिनीहरू त आफ्नो बपौती। अहिले देख्नु भने यो नेपाली कम्युनिस्ट पार्टीले केन्द्रीय कमिटी विस्तार गर्यो भन्ने छ, फेरि छोरी फेरि बुहारी छोड्छ त मान्छेले।
छोड्दो रहन्छ नि त।
अब मान्छे के भन्छ भने यो विद्रोह नै प्रचण्डले गराएको भन्थे हो कि जस्तो देखिन्छ, किनभने त्यसले छोएकै छैन उनलाई।
कहिले पनि छैन।
त्यो भएको हुनाले आखिर दलहरूकै कारणले आजको स्थिति आइपुग्यो। उनीहरू
अब महत्त्वपूर्ण कुरा डाक्टर, जस्तै नयाँ आउनुपर्छ अथवा विकल्पमा पार्टी आउनुपर्छ भन्ने कुरामा जस्तै रास्वपाको कुरा देखिएको थियो, यसपछि नयाँ दल बन्ने क्रम हुँदाखेरि कोही पनि जस्तै कुलमान, रवि अथवा दुर्गा अथवा चाहिँ अरू व्यक्ति हर्क साम्पाङ एक भएर जान सकेन नि त। हजुरले पहिला भने जस्तै किन सकेन अझै पनि यो अवस्थामा?
होइन, किनभने उनीहरूको लक्ष्य आत्मकेन्द्रित छ नि त। तपाईँ दुर्गा प्रसादलाई चिन्नु भएको छ, हर्क साम्पाङलाई चिन्नु भएको छ, रवि लामिछानेलाई चिन्नु भएको छ, कसलाई चिन्नु भएको छैन?
कुलमान बालेन ल।
कुलमा सबैलाई तपाईँले चिन्नु भएको छ नि त। उनीहरू त आखिर के छ त उनीहरू भन्दाखेरि समयले पैदा गरेका पात्रहरू हुन् उनीहरू। जनसङ्घर्षले सङ्घर्षको भट्टीबाट खारिएर आएका पात्रहरू त होइनन् नि। दुर्गा प्रसाईलाई निरन्तर दलहरूले चाहिँ दुःख दिने कुरा गरे। उनी एकजना सफल मेडिकल व्यवसायी थिए। वास्तवमा मेची अञ्चलका गहना हुन् नि त दुर्गा प्रसाई त। उनको त सबै मैले 4 करोडको बिल्डिङै पोहोर गरेर मैले आफै हस्तान्तरण गरेर आएँ झापामा। मैले चाहिँ त्यो बिएनसी हस्पिटल हेरेँ, त्यहाँभित्रको बन्दोबस्त हेरेँ होइन। त्यसपछि एउटा 5 स्टार होटल उनी बनाउँदैछन्, एउटा एआई स्कुल मैले आफै गएर हेरेँ, त्यो चालु छ। त्यसपछि जुन उनको कलेज हो त्यो कलेजलाई चाहिँ सरकारले आशय पत्र दिएर पनि 13 वर्षसम्म चाहिँ मुद्दा खेप्नु पर्यो सम्बन्धनको लागि। अन्तत अदालतले सम्बन्धनको पक्षमा भर्डिक्ट दिएपछि मलाई लाग्छ यो सालबाट चाहिँ त्यहाँ विद्यार्थी भर्ना चाहिँ सुरु हुन्छ। त्यो बेलासम्ममा दुर्गा प्रसाईमाथि कति लोन लाग्यो होला ल भन्नु त, त्यसको कसले क्षतिपूर्ति गर्छ त? यो एउटा दृष्टान्त मात्रै हो। हरेक ठाउँमा उनीहरूलाई चाहेकोमा उनीहरूलाई ऊ त्यहाँ भोजपुरमा चाहियो तुरुन्त कलेज खोले, त्यसको कुनै पूर्वाधार थिएन। यो खोप कलेजले कति वर्ष भयो त युनिभर्सिटीको लागि लडाइँ गरेको।
हो।
अब यो आँखा अस्पताललाई पनि विश्वविद्यालयतिर दिने यिनीहरूको प्रक्रिया चालु छ क्यारे, किनभने सन्दुक रुइतको चाहिँ अलिकति एक्सपोजिसन हाई थियो, त्यसलाई मध्यनजर गरेर उनीहरूले दिने यस्तो कुरा गरे। अन्यत्र पनि काहीँ 600 विद्यार्थी, काहीँ 1100 विद्यार्थी छन्, डङ्की डङ उनीहरूले विश्वविद्यालय खोलेका छन्। खोप कलेजलाई चाहिँ किन विश्वविद्यालय नदिएको त? किनभने रोहितले त्यहाँ म 8 लाखमा चाहिँ एमबिबिएस पढाउँछु भनिरहेछन्, इन्जिनियरिङको कुरा त्यही छ। अब यिनीहरू चाहिँ यता एमबिबिएसको लागि 80 लाखसम्म लाग्छ भन्थे, गोविन्द केसीको कारणले त्यो घटेर 45 लाखमा आएको भनेर म सुन्छु। यसरी हेफेजटली चाहिँ शासन प्रशासन चलाउन खोज्दाखेरि आजको अवस्था आएको छ नि त। त्यो होइन नि त। के कस्तो खालको मेन पावर हामीलाई चाहिएको छ, कति मन्त्रालय चाहिएको छ, कस्तो व्यवस्था चाहिएको छ, कस्ता युनिभर्सिटी चाहिएको छ, कस्तो एजुकेसन चाहिएको छ, मार्केटले कस्तो किसिमको मेन पावर एक्सपेक्ट गरिरहेछ, त्यो प्रोडक्ट भएको मेन पावर चाहिँ कुन मार्केटमा सेलेबल हुन्छ, त्यतातिर त एक दिन पनि छलफल भएन नि हाम्रो देशमा।
तर दुर्गा फेरि आन्दोलन गर्ने भन्दैछ 7 गतेबाट, उनको आह्वान पनि जटिल देखिन्छ, खाना दाना सबै व्यवस्था गर्नुहोस् भन्ने हिसाबमा। अब कति मान्छे आन्दोलनमा घुमिराख्ने, यो कुन किसिमको कसरी दुर्गासँग चाहिँ वार्ता गरेर समाधान गर्ने सरकारले पनि चाहेको देखिँदैन अहिलेसम्म हेर्दा, किन यस्तो भइरहेछ डाक्टर साहब?
होइन, यो त किन भइरहेछ भनेदेखि जुन बेला यो सरकार बन्यो त्यो बेला चाहिँ नेपाली सेनाले, किन सबै कुरा नेपाली सेनाको कोर्टमा पुगेको थियो, उसले त्यो आन्दोलनका स्टेक होल्डर 3वटा हुन् भन्यो, एउटा रास्वपा, एउटा दुर्गा प्रसाई, एउटा जेनजी।
थियो।
जुन दिन यो तिनटालाई मिलाएर चाहिँ सामूहिक सरकार बनेन त्यही दिन सबै कुरा बिग्रियो। अब स्पेस बनिसक्यो दुर्गा प्रसाईको, अब स्पेस दिनु पर्यो नि त। स्टेक होल्डर हुन् दुर्गा प्रसाई एकजना, अन्तरिम सरकारमै दुर्गा प्रसाईलाई सामेल गर्नु सबभन्दा राम्रो हुन्छ। त्यो भएन भने उनको असन्तुष्टि त जारी रहन्छ, त्यसले चिजलाई जहाँ पुर्याउँछ त्यो राजनीति हो, हामीले सामना गर्नुपर्छ। अर्को के उपाय छ यसमा?
दुर्गा प्रसाई एउटा स्टेक होल्डर हुन्। अन्तरिम सरकारमा उनलाई सामेल गरेर मन्त्रीमण्डल विस्तार गर्नु सबभन्दा राम्रो हुन्छ। अब अहिले उनले आएर त धर्म राज्य र जनमतको कुरा गरेका छन् हैन।
हो।
यतिका असन्तुष्टि भएपछि जनताको यसमा भन्नु के छ त? यो पनि त सामूहिक विषय भयो। ठिक छ, निर्वाचनमा जाने भनेको छ सरकारले, त्यसो भने जनमतको एउटा कोलम पनि त्यहाँ राखिदियो। हिन्दू राज्य चाहने कि धर्मनिरपेक्ष नै ठिक छ, सङ्घीयता राख्ने कि सन्धियतालाई बिदा दिने, त्यो राखौँ दुईटा, गरौँ न सङ्घीयता, के फरक पर्छ त? लघुवित्त, ऋण, ब्याज भन्ने कुरा प्राविधिक हुन्, देखा जाएगा, हेर्दै जाउँला त्यसलाई। तर महत्त्वपूर्ण यो हिन्दू राज्य र सङ्घीयताको कुरा त विचारणीय भयो नि अहिले आएर, किनभने मधेसमा जुन किसिमको किचलो देखियो, सङ्घीयता यिनीहरूको चाहना होइन रहेछ नि त। गाई जात्रा गर्न पाइन्छ कि पाइँदैन, यिनीहरूको चाहना त यो रहेछ नि त। गाई जात्रा गर्नको लागि यस्तो महँगो व्यवस्था राज्यले अवलम्बन गर्नु कतिको उचित हुन्छ भन्ने परीक्षण गर्ने समय भयो कि भएन त? यो हो नि त विषय। मैले देख्दाखेरि धर्मनिरपेक्षता सबभन्दा राम्रो हो, सङ्घीयता सबभन्दा राम्रो हो, समावेशीयता सबभन्दा राम्रो हो। यी तिनै व्यवस्था चाहिँ हाम्रो देशको लागि सबैभन्दा राम्रो हो, तर यसको अभ्यास सबैभन्दा नराम्रो हो। अब त्यो नराम्रोको दुष्परिणाम चाहिँ बेहोर्नु पर्यो कसले? निरीह नेपाली जनताले। के गल्ती गरेको छ र उसले? कुटो कोदालो गरेर पनि खान नपाउनु। अब अहिले मेलम्चीको पानी बन्द छ भनेर हिजो चाहिँ ललितपुर नगरपालिकाको मेयरको मैले स्टेटमेन्ट एउटा सुनिरहेको थिएँ।
हो।
के कारण पर्यो त्यस्तो? बल्ल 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 थोत्रे मेलम्ची यहाँ आयो, त्यही पनि कति भ्रष्ट व्यवस्था रहेछ त्यो मेलम्चीको भने हाम्रै टोलमा चाहिँ पानी वितरण गर्ने भनेर प्राविधिक व्यक्तिहरू आए, घरै पछि 5000 उठाउनुपर्छ भन्ने कुरा भयो। के को लागि 5000 उठाउने हो भने मैले, उनीहरू मुखामुख मात्रै गर्ने नबोल्ने। भरे त के रहेछ भने जसले जसले 5000 दियो तिनीहरूको धारामा पानी खस्ने प्रबन्ध गरिदिने प्राविधिक, जसले दिएन तिनीहरूको धारामा पानी नै नखस्ने, त्यो अभागी चाहिँ मै परेँ। 30 वर्षदेखि मेलम्ची आउँछ भनेर जनही मिनिमम 1100 केयुकेललाई पैसा तिरेर अर्को 1100 खर्च गरेर ट्याङ्करबाट पानी किनेर काम चलाउँछु, मेलम्चीको धारो खस्छ भनेको त मेरोमा त यस्तो पो गरिदिँदा रहेछन् तिनीहरूले, यस्तो भ्रष्ट व्यवस्था क्या यहाँ।
ट्याङ्कर।
अनि यो व्यवस्थालाई नठोकिकन हुन्छ? यिनीहरूलाई अलिकति अर्जाप्नु परेन? जेनजीले एक धक्का दिएको त त्यसलाई पनि अरू कसैले फेरि अपहरण गर्नु भएको त यो हो नि त। जबसम्म यो चिज समाधान हुँदैन, दुर्गालाई यताउता गरेर चाहिँ हामीले कन्ट्रोल गरौँला, तर सुर्गा आउँछ भोलि, किन समस्या त यहाँ छ नि त। यो भ्रष्ट व्यवस्था, यी भ्रष्ट संयन्त्रहरू यिनीहरूलाई त तोडफोड गर्नै पर्छ क्या। अब अहिले चाहिँ लौ त भन्यो, त्यसो भने भन्यो मेलम्चीवालाले पनि कसले सरकारवाला हुन् कि को हुन्, त्यहाँ पनि मेरो लोकल जेनजी होला, तिनीहरू पनि धाक धम्की लाउने व्यवस्था बाँधिहाल्ने। यो भयो भने जेनजीको पनि बदनाम हुन्छ। र जेनजीले चाँडोभन्दा चाँडो आफ्नो सेप एन्ड साइज बाहिर ल्याउने, जेनजी भनेका को हुन् त्यो स्थापित गर्ने र चाहिँ गृहमन्त्रीले भने जस्तो वैधानिक तरिकाबाट सरकारमा आफ्नो पहुँच पुर्याउने र आफ्ना पोलिसी प्रोग्रामहरू जनसमक्ष लैजाने राजनीतिक उपाय चाहिँ यो हुन्छ। अब तर साथीहरूले कसरी सोचेका छन्, के गर्न उनीहरूले चाहेका छन्, त्यो चाहिँ हाम्रो कुरा भएन, उनीहरूको आफ्नै कुरा भयो।
भनेपछि रास्वपालाई जनताले एउटा नयाँ केही हुन्छ भनेर त्यो मत दिएका थिए, अब पहिरो गयो भन्न थाले, सन्तोष परियार लगायत सुमनाले छोड्न थालिसकेपछि अब तोसीमाको पनि त्यस्तै कुरा आएको भनिरहेको छन्। रास्वपामा चाहिँ यो किन यस्तो भइरहेछ डाक्टर साहब? बिचमा बाबुराम भट्टराई घुसे भन्ने कुरा पनि छ।
बाबुरामभन्दा अगाडि सुमना श्रेष्ठ बाहिरकी होइनन् र त्योभन्दा पनि अगाडि मुकुल ढकाल बाहिरका हुन् नि होइन।
एकदम।
त्यस कारणले यो बाबुरामसँग सम्बद्ध कुरा होइन। यो कुरा चाहिँ ज्योति मगरले पहिले भनेकी हुन् कि रासोपामा अवसरवादीभन्दा अर्को मान्छे पुगेकै छैन, त्यही नै सत्य हो। तिनीहरू मान्छे राजनीतिक होइनन्, अवसरवादी मान्छेहरू हुन्। अवसरवादीको त कुनै जात हुँदैन, संस्कार हुँदैन, कुनै अलिकति यति त लाज लाग्छ। जुन पार्टीले फुटपाथमा हिँड्दै गरेको एउटा निरीह मान्छेलाई रातोरात ल्याएर चाहिँ सांसद मात्रै बनाएन मन्त्री नै बनाइदियो, त्यो मान्छेले त्यो मन्त्री भोग गरेको भोलिपल्ट अनेकौँ बहाना गरेर आफ्नो पार्टीलाई लात हान्छ भने ती मानिस कस्ता होलान् भन्नु त ल। तीभन्दा कृतज्ञ पनि अरू मान्छे हुन्छन् त। त्यसकारण मैले भनेको छु, अब रासोपा दुःखमा छ, उसको नेता जेलमा पनि छ।
हो।
अब रासोपालाई बढी लखेट्ने होइन, हामी जम्मै मिलेर रासोपालाई अपलिफ्ट गर्नुपर्छ भनेको छु मैले।
कसरी गर्ने?
होइन, अब लाइक माइन्डेडहरू त्यहाँभित्र जाने, तिनीहरूलाई वार्न गर्ने, तिनीहरूलाई प्रशिक्षित गर्ने, अवसरवादीहरूलाई बढाएर फाल भनेर डाँडा कटाइदिने, यो हो नि त। उनीहरूले के गरे, आफूलाई अलिकति पनि आफ्नो गुणगान नगाउनेहरूलाई झम्टिन थाले नि त उनीहरूले। तर उनीहरूले न सुमनालाई केही गर्न सके, न मुकुल ढकाललाई केही गर्न सके, न सन्तोष परियारलाई केही गर्न सक्छन्, न कुनै अवसरवादीलाई केही गर्न सक्छन्। किन? उनीहरूको क्रेडिबिलिटी नै यो अन्तरालमा आफ्ना शुभचिन्तकहरूलाई लखेट्दा लखेट्दै बर्बाद भएर गयो।
अभिभावकको रूपमा डाक्टर साहबलाई पनि बोलायो भने जान सकिन्छ, त्यहाँ सल्लाह दिन, अब जोगाउनु पऱ्यो भने।
होइन, म त अब बाहिरबाट, किनभने म दलीय आबद्धता अहिले मैले सोचेको, धेरैले मलाई भनेछ, हाम्रो मितज्यूले भनेको छ, ऋषि धमलाले भनेको छ, अर्को साम्पाङले त पब्लिकली भने, अरूले पनि भन्लान् होइन। राप्रपाका साथीहरू आज पनि भेटघाट गरौँ भन्दै थिए, यो विषयमा कुराकानी गरौँ भनेर। तर मेरो चाहिँ के छ भने दलीय आबद्धतातर्फ मैले अहिले सोचेँ, किन बौद्धिक रूपमा मैले आफूलाई समाजमा स्थापित गरिसकेँ। दुर्गै प्रसाईले रात दिन भनिरहेको हुन्छ, मलाई सबैले भनिरहेको हुन्छ, तर मैले चाहिँ व्यक्तिगत र स्वविवेक प्रयोग गर्दै आफ्ना विचारहरू जनसमक्ष लैजाने एउटा ढर्रा नै विकास गरिसकेँ। कतिले मलाई सबभन्दा राम्रो भूमिका यही हुन्छ, मन्त्री हुनुहोला, दलमा जानुहोला, डाक्टर साहब के के भनिरहेको हुन्छ, मैले उनीहरूलाई इग्नोर गर्नु मेरो बेइमानी हुन्छ नि। मेरो दल त अहिले यो विश्वभरिका नेपाली यही नै मेरो दल हो, यो दलको च्याम्पियनर भएँ म। अब मैले नै एउटा दलमा हात हालिदिएँ भने त यो ठुलो दल त मेरो त भङ्ग हुने भयो, उनीहरूको म प्रतिको जुन आस्था थियो त्यो पनि टुट्ने भयो। त्यो काम मैले गर्नु हुँदैन र साथीहरूले मलाई कर नगरेको राम्रो, दलीय आबद्धता मलाई नखोज्नुहोस्। मेरो भूमिका तपाईँहरूले अपेक्षा गर्नुभएको छ भने भोलि राष्ट्रिय सभामा जान्छु नि त। राष्ट्रिय सभा हाम्रा लागि हो, बौद्धिकहरूका लागि, माइनोरिटिजका लागि, महिलाहरूका लागि, कमजोरहरूका लागि, दलितहरूका लागि होइन राष्ट्रिय सभा। अब अहिले उनीहरूले राष्ट्रिय सभा पनि चुनाव हारेका दुम्बाहरू लगेर भरिदिए, दुम्बाहरूको लागि हो र राष्ट्रिय सभा। त्यतातिर चाहिँ क्या हो कसो हो कहिले पनि नभन्ने, अनि हाम्रो दलमा आओस्, हाम्रो सल्लाहकार होस्, हाम्रो अभियन्ता भइदियोस् भनेर सङ्कीर्ण दायरामा बौद्धिकहरूलाई बाँध्न खोज्ने साथीहरूको अपेक्षा पनि त अलिकति अव्यवहारिक छ नि। तर मैले खालि के भनेको भने रासोपालाई चाहिँ लखेट्ने कुरा हुन त उनीहरूकै दुर्बुद्धिले गर्दा हो, त्यो चाहिँ म यस रूपमा नै भन्न चाहन्छु। जे जस्तै भए पनि उनीहरूलाई निरन्तर लखेटियो र अवसरवादीहरूले हत्याउँदै, स्वार्थ सुविधा हत्याउँदै डाँडो काट्दै गरिसकेपछि टिठलाग्दो अवस्था भयो भने त नेता जेलभित्र छ, अवसरवादीहरू अवसर भोग्दै अर्को दलतिर आँखा लगाइराखेका छन्। अब यस्ता चाहिँ कुदृष्टिहरूबाट रासोपालाई अलिकति भए पनि मलम यस्ता बाणीबाट हुन पुग्छ भन्ने हिसाबले मैले भनेको। अब जम्मैले रासोपालाई विचार गरिदिनु पर्यो। उनको अध्यक्षमाथि पनि त बढी भयो नि त,
बढी नै भइसक्यो अब।
अन्त एकदमै बढी भयो नि त। यो त केही गल्ती गरेको भने तिमीले यी गल्ती गरेका छौ, 5 वर्ष तिमीले जेलमा बस्नुपर्छ भने सकिएको नि त, बस्छन् नि त। इच्छारामले बस्नुहुन्छ भने रवि लामिछानेले बस्नु हुँदैन। रेशम चौधरीले चाहिँ फौजदारी अभियोग बेहोर्नुपर्छ भने रवि लामिछानेले पनि गल्ती गरेको भने कानुन हो भने गर्नुपर्छ। अब गल्ती गरेपछि त दण्डित भइहालिन्छ नि, भइँदैन। मैले नि गल्ती गरेर दण्डित हुन्न, तर जुन अल्झाउने र बल्झाउने भन्नु पऱ्यो, यहाँको न्याय प्रणालीको जुन एउटा अपसंस्कृति छ नि, त्यो एकदमै खराब हो। यो जेनजीको विद्रोह अहिले मूलत अदालतहरूमा केन्द्रित भन्ने कारण यही थियो नि त। अब उनीहरूले यी गल्तीहरू जारी राखे भनेदेखि त बचेकुचेको अस्तित्व पनि विनष्ट हुन्छ। यो त गलत हो त भनिदिनु पऱ्यो नि त हामीले।
तर रविकै इस्युमा सुशीला कार्की अलिकति प्रधानमन्त्रीले पनि पहिला हजुरले भने जस्तै शब्द पहिला डाइलग भन्नुभएको थियो, अहिले त फेरि यो विषय अगाडि बढाउन सक्नुहुँदो रहेछ फेरि।
होइन, सुशीला कार्कीलाई अहिले उद्धरणमा नल्याउँ, किनभने उहाँले भनेका सबै कुराहरू अब छोड्न थाल्नुभयो। उहाँले त यो नरसंहार गर्नेहरूलाई पनि राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई त कटघरामा उभ्याउनुपर्छ भनेर छ। अब कटघरामा उभ्याएको पनि देखिएन। भ्रष्टहरूलाई 5 दिनमा कारवाही गरिन्छ पनि भन्नुभएको छ, त्यतातिर पनि उहाँ लाग्नुभएको देखिएन। उल्टो उहाँको सरकारमाथि अनेक आरोपहरू आउन थाले। भनेपछि यो बेकारको कुरा हो। सुशीला कार्कीलाई चाहिँ अन्तरिम दायित्व पुरा गर्न दिउँ, निर्वाचन गर्न दिउँ, हामी सबै लागि मेली गरौँ। यति गर्नुभयो भने प्रथम महिला प्रधानमन्त्री हुन्, त्यो नै इतिहास निर्माणको सबभन्दा राम्रो कुरा हुन्छ। उनलाई छोडिदिउँ, हामी नै लागि मेली गरेर न्याय गरौँ, कसलाई के भएको छ, कसलाई कहाँ के भएको छ। हाम्रो अभिव्यक्तिको पनि अर्थ अब हुँदैन भन्ने कुरा होइन, हुन्छ। र हामी आशा गरौँ त्यसले कुनै न कुनै परिणाम झिक्छ।
जस्तै डाक्टर साहब, अन्त्यमा डाक्टर भीमरावले हजुरसँगै पहिला जस्तै घर जग्गाको कुरा अथवा उहाँको घर जलिसकेको कुरा एउटा उदाहरणसहित लेखेको क्लिप, बोलेको क्लिप हामीले देख्यौँ। त्यो अवस्थामा हेर्ने हो भने अहिले उनी जुन बाटो गए र उनको पीडा पोखेको हेर्ने हो भने भीमरावले के गरे अहिले?
अब भीम रावलको बाध्यात्मक अवस्था हो, केपी ओलीको दुर्व्यवहारको शिकार उनी हुन पुगे। त्यसपछि राजनीतिक प्राणी हुन्, एउटा न एउटा सङ्गठनमा उनलाई चाहिन्थ्यो होइन। उनी चाहिँ लिडरभन्दा पनि एकजना टेक्नोक्रेट हुन्। दलीय नेताहरूको अन्तरसङ्घर्षको कोपमा भीम रावल मात्रै होइन, धेरै युवा प्रतिभाहरू परे। हिजो हाम्रै पालामा टङ्क कार्की त्यसरी नै परे। टङ्क कार्कीको सिङ्गो टिम ड्यामेज भयो भन्ने छ क्या। नन्द कन्दवा भन्ने टङ्क कार्कीको अखिलका उपाध्यक्ष थिए, तिनको नाम म अहिले पनि सम्झिन्छु। एकजना लोक सुब्बा भन्थे, उनी त कता कता नेपालबाट बाहिर भन्ने पनि म सुन्थेँ होइन। अर्को पनि कैयौँ टङ्क कार्कीको टिमका कोमल भट्टराई म अहिले पनि सम्झिरहेको छु होइन। र सिपी मैनालीको द्वन्द्वमा पनि सिपी मैनाली समेत कैयौँ मानिसहरू चाहिँ कोपित भए। यो चाहिँ दलभित्र अब अरू काङ्ग्रेसमा पनि भइरहेको हुन्छ होइन, अरू राप्रपामा पनि भइरहेको हुन्छ। अहिले कमलै थापेको त्यहाँ एक ठाउँमा कुरा भइरहेको थियो, उनीहरू द्वन्द्व गर्न थाले, कमलै थापा ड्यामेज भए होइन। सक्यो नि अब यस्तो भयो। एउटा जीवन्त नेता हो नि त कमल थापा पनि, तर उनको अहङ्कारी स्वभाव, उनको आत्मकेन्द्रित संस्कारले गर्दाखेरि त्यो पनि त्यत्तिकै भयो। त यसमध्ये एउटा दृष्टान्त अब तपाईँ रामकुमारीको हालत तपाईँ देखि नै रहनु भएको छ होइन। एकजना होनहार महिला नेत्री हो नि, जनजाति कुलको महिला लिङ्गको जुझारु नेतृत्व, उनीहरूको झगडाले हेर्नु त आज के भयो। त्यसो भएको हुनाले भीम रावल त्यसको एउटा कोपित एउटा पात्र हो। उनलाई एमाले नै बन्दोबस्त गर्न सक्नुपर्छ, तर दुष्ट केपी ओलीको दुष्ट्याइले गर्दाखेरि त्यो सम्भव नभएपछि उनी विकल्पको खोजीमा थिए। अब अघि मैले भने उनी नेता होइनन्, टेक्नोक्रेट मात्रै हुन्। दलीय बन्दोबस्त गर्न सहज थिएन, उनले त्यो हिम्मत गरेनन्। एउटा अभियान भनेर मातृभूमि के भन्ने भन्ने मैले सुनिरहेको थिएँ। त्यसरी उनी चाहिँ अब घिसे पिटे हिँडिरहेको थिए, जेनजीले त्यहीँ गएर आगो लगाइदियो फेरि। अब के बाँकी रह्यो त? अनि काहीँ न काहीँ जानु पर्थ्यो, त्यहाँ गए। मैले यति मात्रै बुझेको छु।
त्यसो भए डाक्टर साहब, यो हाम्रा धुर्मुसलाई चाहिँ के भएको डाक्टर साहब?
अब धुर्मुसले चाहिँ छोटी मुख बढी बात, उनले एउटा महत्त्वाकांक्षा विकास गरे। आज बिहान मैले एउटा रिपोर्ट सुनिरहेको थिएँ, उनले पाउने त्यो क्रिकेट मैदानले पाउने अथवा पाउने भनिएर कमिटमेन्ट गरिएको साधन स्रोत चाहिँ रेणु दाहालले क्याप्चर गरेको हुनाले त्यस्तो भएको भनेर म सुन्थेँ। अब सत्य के हो मलाई थाहा छैन, तर चाहिँ धुर्मुस अप्ठ्यारोमा परेका छन्। मेरो एउटा हिजो टक थियो, त्यसको शीर्षक धुर्मुस नै राखिएको थियो, तर मान्छेले त्यसलाई त्यति चासो दिए जस्तो मलाई लागेन। यो हिसाबले धुर्मुस त्यहाँ काहीँ न काहीँ आफू पनि चुकेका छन् भनेर जनसमाजले बुझ्दो रहेछ भनेर मैले बुझेको छु। त्यस कारण के भएको चाँडै फोरफारक गरौँ, धुर्मुसको उद्धार गरौँ र त्यो रङ्गशालालाई पनि अब धुर्मुसको सपना जे थियो त्यो अनुसार गरिदिउँ र यसलाई सल्टाउँ। धेरै खेल्यौँ कि हामीले हरेक कुरामा नेगेटिभिटी, नकारात्मक कुरा मात्रै गर्ने, विध्वंसात्मक कुरा गर्ने, त्यही प्रवृत्तिले त सिंहदरबारमा आगो लागेको हो नि। त्यो कहिले
अहिले धुर्मुस त अब आफ्नो छोरीसहितको पीडा सारा लिएर आफ्नो ज्यानै एउटा एक किसिमको देखाउन थाल्यो नि, यो देखिन थाल्यो भनौँ, यो त अलिकति नमिठो लाग्न थाल्यो जनतालाई।
होइन। अब यो त अब हाम्रो हातमा त एउटा नैतिक स्ट्रेन्थ मात्रै छ, हामी उनको उद्धार होस् भन्ने चाहन्छौँ, त्योभन्दा बढी केही पनि गर्न सक्दैनौँ। अब उनलाई उद्धार गर्ने भनेको त फेरि सम्बन्धित निकायले नै हो। अब सम्बन्धित निकाय चाहिँ अनौठो छ फेरि होइन। अब पहिला चाहिँ हाम्रो महावीर पुन चाहिँ अनेक किसिमको सहयोग माग्दै किताब बेच्दै हिँड्थे आफ्नो आविष्कार केन्द्रको लागि भनेर प्रधानमन्त्री थाइल्यान्डको भ्रमण गएको 1 करोड दिएर आए। यस्तो त हाम्रो देशको नेतृत्व छ। त्यही 1 करोड यिनलाई दिएको भए त तिनै कुलमानको जागिर कन्टिन्यू गरेको भए आज यो सब भ्याउ त आउने नै थिएन। अब यस्तो अल्प बुद्धिको नेतृत्व भएको देशमा धुर्मुसले कहाँ न्याय पाउँछन् बाबु? तपाईँ अपेक्षा नगर्नु, त्यो त सम्भव छैन। त्यसरी बुझ्नुपर्छ हामी
अन्तिममा जस्तै रन्जु दर्शनहरू फेरि पार्टी गएका छन्, बालेन रविहरू नमिल्ने भनेपछि सबै कित्ता कित्ता नै हुने भयो डाक्टर साहब, अन्तिममा कुनै सोचे जस्तो चाहिँ नहुने देखियो होइन। अब
होइन। यो यस्तो सस्तो होइन, राजनीति यति सस्तो होइन। यहाँ सबभन्दा ठुलो गल्ती भइराखेको छ। किन राजनीतिक दलहरूले राजनीतिलाई सही व्यवस्थापन गर्न नसकेपछि राजनीतिमा जे गरे पनि हुन्छ भन्ने एउटा कुरा भयो। राजनीति सस्तो पेसा पनि भयो र चाँडै कमाउन सकिने, चाँडै मन्त्री प्रधानमन्त्री हुन सकिने त्यो राजनीति होइन नि त। सबभन्दा बिग्रेको यहाँ हो। यसलाई हामीले then and there रोक्नुपर्छ र यसलाई प्रणालीमा ल्याउनुपर्छ, होइन भने हाम्रो समाज अब भत्किन्छ। मैले चाहिँ त्यसरी बुझ्छु।
जस्तो म रविन्द्र मिश्रको तपाईँसँग कति कुरा गरेँ होला नि त, के भयो त अहिले?
हो।
ल हेर्नु त, राजनीति त्यस्तो हो। राजनीति सजिलो हुँदैन नि, यो जटिल प्रक्रिया हो। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो, तर यो मान्छे बदल्ने प्रक्रिया भइदियो। तपाईँलाई धनी बनाउने, गरिब बनाउने, तपाईँलाई जेलमा हाल्ने, तपाईँलाई त्यहाँबाट निकाल्ने, त्यो राजनीति। तर यहाँ त्यसरी बुझियो, त्यो राजनीति नै होइन नि। त्यसपछि सबैलाई के लाग्यो, जे गरे नि हुँदो रहेछ, ए दल खोल्नु साथी एकैचोटि मन्त्री भइँदो रहेछ, विदेश घुम्न पाइँदो रहेछ, स्वास्नीलाई समेत मन्त्री बनाउनु पाइँदो रहेछ, त बर्बाद भयो। त्यो राजनीति होइन नि। त्यस कारण यो मूल बुझियो भने यस्ता कुराहरू then दिएर रोकिन्छन्, यो बुझिएन भने यी कुराहरू जारी रहन्छन्। हामीलाई समस्या चाहिँ के हो भने यसले कहीँ हामीलाई विनाशको पराकाष्ठामा त पुर्याउँदैन, हाम्रो चाहिँ चासो त्यहाँ छ। अब साथीहरूको चासो के हो देखिरहनु भएको छ त। हाम्रो रेशम चौधरीले चाहिँ पार्टी के के देखिरहनु होइन, जेलमा बसी बसी चुनाव जिते भएन, स्वास्नीलाई मन्त्री बनाए भएन, आखिर उनीहरूकै बिचमा लडाको भयो, किन भयो त? त्यहाँ कुनै विचार सिद्धान्त छ, देश जनता छ त्यहाँ? लोग्ने स्वास्नीमा पनि झगडा के को लागि भएको झगडा थियो? यो राजनीति होइन। उनीहरूले के गर्यो भने पारिवारिक कलहलाई राष्ट्रिय रङ्गमञ्चमा लगेर राजनीतिको नाममा चाहिँ डस्टबिन बनाए, त्यो होइन नि त। त्यसपछि जो जे गर्न थाल्यो, म चाहिँ यो पक्षमा छैन। आफ्नो दायित्व निर्वाह गर्ने हो, मैले बौद्धिक दायित्व निर्वाह गर्ने, तपाईँ पत्रकारिताको दायित्व, युवाले युवाको दायित्व निर्वाह गर्ने, किसानले काम गर्ने हो, मजदुरले फ्याक्ट्री चलाउने हो, राज्यलाई चाहिँ धनधान्य कोरीबाटी पारेर मग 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 बास्ना आउने बगैँचा बनाउने हो भने राज्य चाहिँ उजाड अहिले कि भरे भएको छ। सिंहदरबारभित्र आगो लगाइदिने, आफ्नो पान्तले घरलाई सिँगार्ने, अनि म चाहिँ भनेर कालो गाडी चढेर हिँड्ने हुन्छ, त्यस्तो बेकारको कुरा हो त्यो। म चाहिँ त्यो कुराको पक्षमा कहिले पनि छैन।
हस् डाक्टर साहब, धन्यवाद छ।
ल धन्यवाद।